जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन, त्यहाँभित्र केही न केही लाग्नु परेन। केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको लगाए अरबको क्षति भएको छ, त्यो कुरा हामी मान्छौँ, तर अरबौँ अरब खरबौँ खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो हो। यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ, त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ, यो कुरा तिराउनुपर्छ।
अस्ति एयरपोर्टमा पुग्दा तपाईँले एउटा उद्घोष गर्नुभएको थियो, खगेन्द्र सुनार पनि यो देशको प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ भनेर चाहिँ अब बन्दै हो।
हो, तपाईँले भनेको जस्तो हिजोसम्म एउटा परिस्थिति फरक खालको थियो। मैले फेरि पनि भने अहिले चाहियो, महिलै चाहियो, अहिले नै चाहियो। मैले अघि नै के कुरा भने यो खालको विषम परिस्थितिमा मलाई चाहियो भनेर बिचमा तपाईँले यत्रो समय बिचमा देख्नुभयो, जति बेला मान्छेहरू कोहीले मलाई चाहियो भने यता गएको थिए, कोहीले मलाई चाहियो भन्दै यता जाने बेलामा हामीले पनि देशलाई कहीँ कतै अप्ठ्यारोमा पारिदिनु हुँदैन, होइन?
तपाईँले एउटा नारा चेन्ज गर्नुभयो नि, यो त मान्नुहुन्छ नि, पहिला दलित दलित भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ पहिला देश, त्यसपछि अरू के भने
हो हो, बस त्यसपछि अरू त्यसपछि अरू हो। तपाईँले भनेको जस्तो कोरोना पहिला पहिलो भेरिएन्टमा थियो, कोरोनाको दोस्रो चरणमा भेरिएन्ट चेन्ज भएर आयो। मैले फेरि पनि तपाईँलाई भनेको हिजो केपी ओली र प्रचण्ड, यता फर्काउनुहोस्, हल्ला नगर्नुहोस्। हिजो केपी ओली होइन न, तपाईँले होइन न, तपाईँले होइन न, तपाईँले भनेको जस्तो नै ठिक छ।
तपाईँ पनि राजनीति रोटी सेक्दै हुनुहुन्छ होइन, स्वीकार्नुहोस् न, नारा चेन्ज गर्नुभयो नि तपाईँहरूले, होइन नारा किन चेन्ज गर्नुभयो?
तपाईँ प्रश्न गर्नुहोस्, झगडै नगर्नुहोस् न, प्रश्न गर्नुहोस्, ठिक छ। तपाईँले भनेको छ होइन, ठिक छ। तपाईँले भनेको नारा चेन्ज हुन्छ, भेरिएन्ट चेन्ज हुन्छ। के भयो?
आफ्नो विचारमा अडिग हुनु न पहिला।
मैले तपाईँलाई फेरि के भने त यो क्याबिनेट समावेशी बन्नुपर्छ। मैले अघि के भने जताततैबाट हेर्दा यो समाजको सबै अनुहारको झल्को अहिलेको प्रधानमन्त्रीको अनुहारमा झल्किनुपर्छ, एउटा कुरा। तर तपाईँले भनेको जस्तो देश खरानी भएको छ, देश अप्ठ्यारोमा परेको छ, अनि यो बेला जातको कुरा गर्ने बेला हो, यो क्षेत्रको कुरा गर्ने बेला हो, यो मैलाई चाहियो पहिला चाहियो भन्ने बेला हो र यो।
अब दाइ, अब सुशीला कार्की आइसकेपछि दलितका मुद्दाहरूमा तपाईँले जुन माग राख्नु भएको थियो ती मागहरू सम्बोधन हुन्छ भन्ने आशावादी हुनुहुन्छ तपाईँ?
हामीलाई के कुरा विश्वास छ भने सुशीला कार्की आउँदै गर्दा केपी ओलीको पालामा जस्तो दलितहरू निसासिएर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन।
दलितका मुद्दाहरू उठ्छन्
यिनीहरूले यो न्याय कति हुन्छ मलाई थाहा छैन, तर अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु। उनी न्यायालयबाट आएको मान्छे हिजो केपी ओली पहिलोचोटि आए, 6-6 जना मान्छेहरू त्यहाँ मरे। आज केपी ओली फेरि दोहोऱ्याएर तेह्राएर जब आइपुगे मान्छेका लासका बिस्कुन लागेको छ अहिले। त्यसैले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई के भने दलित मात्र होइन, आम नेपालीलाई न्याय हुनेछ, यहाँका पत्रकारहरूलाई न्याय हुनेछ। हिजो तपाईँहरूले होइन, तपाईँहरू खिच्दाखेरि चाहिँ क्यामेरा बन्द गरेको छ, बोल्यो भने जिब्रो काटेको छ, हेऱ्यो भने आँखा निकालेको छ, सारा फेसबुक बन्द छ, सामाजिक सञ्जाल बन्द छ। अनि यस्तो खालको अपराध गरेर बसेको समाजमा, त्यही भएर मैले भन्ने कुरा यति मात्र के हो भने दलित मात्र होइन, दलित, गरिब, उपेक्षित, उत्पीडित, उत्पीडनमा परेका सारा नेपाललाई न्याय हुनेछ। नेपालभित्र दलित पनि छ, मधेसी पनि छ, थारू पनि छ, जनजाति पनि छ, सबैलाई न्याय हुनेछ भन्ने कुरामा
अब आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारीको उम्मेदवार बन्छ कि बन्दैन खगेन्द्र सुनार ठ्याक्कै?
होइन। अब तपाईँलाई सिधा भन्दाखेरि के हो भने आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ, आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई चाहदिनँ, म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ।
भनिसकेपछि फागुन 21 गते खगेन्द्र सुनुवारले एउटा पार्टी स्थापना गरेर चुनावमा जान्छ।
राजसभाप्रति तपाईँको धारणा के हो? राजसभाप्रति तपाईँको धारणा के हो खगेन्द्रजी? राजसभाप्रति तपाईँको धारणा के हो?
तपाईँले भनेको जस्तो अहिले हामीले अबको 6 महिना पछाडि जे चुनाव हुँदैछ हो, फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आशा लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ।
21 गते फागुनको।
त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो। तपाईँ कतै परे परे त्यो आउँछ त।
राजसभाप्रति तपाईँको धारणा के हो? राजसभाप्रति तपाईँको धारणा के हो?
हजुर होइन, अहिले
राजसभाका सांसदहरूले राजीनामा दिन थालेको छन् भन्ने हल्ला छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मलाई व्यक्तिगत रूपमा राजसभा, कङ्ग्रेस, एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप्प लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सोध्न पाउँछन्, अरूले देश गराउन पाउँछन्। तपाईँ एकछिन बिचमा टाङ अडाउन नआउनु होला, एकछिन बिचमा विषय विज्ञ बनेर यसो गर्नु होला, त्यसो सुझाव दिन नआउनु होला। तपाईँहरू एकछिन सुझाव दिन आइदिनु भएन भने, तपाईँहरू बढी जान्ने भइदिनु भएन भने, तपाईँहरू हल्ला गरिदिनु भएन भने यसो देख्छु ए चुप लाग भन्दै माइक लिएर गाडीमाथि माइक हालेर हल्ला गर्दै आएको देख्छु। अब।